त्यही भएर तपाईँलाई म एउटा कुरो के थियो, के पुगेको थिएन मलाई भतिज, तपाईँले काठमाडौँमा घर थियो, झापामा घर थियो, मेडिकल कलेज थियो, सब थियो, ऋण पनि छ, तिरिन्छ, नतिर्ने भने ऋण तिर्ने नाति छन्, छोरा छन्, व्यापार चलेको छ, चलेको छैन। तर मेरो भनाइ के हो भने मलाई त्यसले भएन। म तपाईँ पत्रकार साथीहरूको भविष्य खोज्दैछु नेपालमा, तपाईँहरूको छोराछोरीको भविष्य के हुन्छ? अब दसैँ आउँदैछ नजिकै, अब बुढाबुढीहरूको नि के हुन्छ भनेदेखि थालमा रातो, अघि तपाईँले भन्नुभयो नि किराँतहरूको त दसैँ हो, सेतो लाउँथे, रङ दिएको दसैँ हो, हामी बाहुन छेत्रीले त रङ दिएको भने त्यही रङ दिएको रङ लगाएर थालमा अक्षता मुछेर छेउमा जमरा राखेर बुढाबुढी रुँदैछन्, बस्छन्। छोरो कहाँ छ, छोरी कुन सहरमा छ, बुहारी कुन सहरमा छ, नाति कहाँ छ? यो पीडा होइन भाइ, यो पीडा हो कि होइन? यही पीडा दुर्गा प्रसाईले बोलेको हो। यो एक घर एक पीडा छ। त्यसले गर्दाखेरि म सम्पूर्ण तपाईँहरूलाई के भन्न चाहन्छु भने हामीले नै हो नि त प्रचण्डलाई त्यो ठाउँमा पुर्याएको, हामीले नै होइन केपी ओलीलाई त्यो ठाउँमा पुर्याएको। I love you KP बा भन्ने मान्छे मै हो, मै हो। अब म अहिले के भन्छु भने मलाई त्यो दिन के दिन बोलेछु जस्तो भएको छ, मलाई यति सरम लागेर आउँछ, आफैले आफैलाई धिक्कार्छु क्या, यस्तो त मान्छे हुँदैन। हेर्नुहोस्, तिन तिनवटा हेलिकप्टर उडाएर लिएर जान्थ्यौँ, एउटा एउटा कार्यक्रममा करोड रुपियाँ खर्च गर्थेँ, बीसौँ हजार मान्छे एकैचोटि उ गर्थेँ। यहाँबाट कतार पुगेपछि अनि विष्णु रिमालको फोन आएर इमिडिएटली दुर्गा प्रसाईलाई पक्री भनेर भनेको छ। कम्बोडियामा सबैभन्दा बढी लगानी भनेको यिनीहरूकै छ, त्यो कम्बोडियाको फाइल सार्वजनिक गर्छ भनेर मैले अदालतलाई मान्छु भतिज, अझै पनि न्याय मरेको रहन्छ यो देशमा। अदालतले जोगाउनुपर्छ अझै, र सर्वोच्च अदालत एक्टिभ हुनुपर्छ, जिल्ला अदालत उच्च अदालत एक्टिभ हुनुपर्छ नेपाल जोगाउने हो भने। म तपाईँको कम्बोडियाको त यो यहाँको एनसिएल भनेको त सेकेन्ड हो, फर्स्ट त उहाँ छ स्मार्ट भनेको, एउटै लोगो छ, सबै कुरा एउटै छ। मैले हिजो अलिकति सार्वजनिक पनि गरेको छु कास्टिङ, सबै तयारी हुँदैछ। र तपाईँको 16जना मारवाडी, 10जना नेपाली बिचौलिया दलाल, केही मिडियाका छन् मालिकहरू, ती मिडिया होइनन्, ती तस्करहरूका नाइके छन्। अनि केपीएलले बोलेन, शेरबहादुरले बोलेन, हामीलाई रामेश्वर थापाले मिलाएको भनेर बा भनेर मिलाएन। कोही बोल्न नसक्ने, रामेश्वर थापासँग डराउने, कैलाशी रेगासँग डराउने, म डराउँदिनँ त,
किन हुँदैन त्यस्तो डराउने?
बोल्यो भने लेखिदिन्छ भनेर। के लेख्नु, के छ र लेख्नु? तिनका पत्रिका कसले विश्वास गर्छ? तस्करी गर्ने ब्ल्याकमेलरको कुरा कसैले विश्वास गर्छ? त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने म तपाईँहरूसँग एकदमै अनुरोध के गर्छु भने राजाको विषयलाई अहिले ठिक छ थाती राख्नु, अरू मुद्दामा त आउन सकिन्छ नि, आउन सकिन्छ नि। र म अर्को कुरो भन्छु, तपाईँलाई आज एउटा विश्वास पनि दिलाउँछु, तपाईँ र हामी लडाइँ गरेर यो 3 करोडै मर्दा पनि राजा गएर दरबारमा बस्दैन, तर राजालाई ग्रिन सिग्नल आयो भने तपाईँ हामीले केही गर्नै पर्दैन, खुरुखुरु गरेर बस्छन्। यो कुरा क्लियर हुँदा हुन्छ, यो कुरा क्लियर हुँदा हुन्छ। त्यसले गर्दाखेरि मैले राम्रो बुझेको छु। म भतिजलाई पनि अनुरोध गर्छु, पुण्य भतिजलाई, आउँ एक भएर लडौँ। तपाईँले जुन इनर्जी खर्च गर्नुभएको छ नेपालको लागि, नेपाली जोगाउने अभियान हो यो, नेपाल जोगाउने अभियान हो। हिजो रामचन्द्र प्रसाईलाई सम्झेर आज दुर्गा प्रसाई र पुण्य प्रसाई लडौँ। हिजो जिजूलाई सम्झेर जाउँ न ऊ दक्षिणकाली मातामा जाउँ त कालो पोको काटेर दुर्गा प्रसाई ब्याक हुँदैन, ब्याक हुँदैन। वैदिक सनातन धर्म सापेक्ष हिन्दू राज्य पक्षमा दुर्गा प्रसाई छ। यो देशलाई अछुट राख्ने हो भनेदेखि स्थायी रूपमा शान्ति ल्याउने भने आज त सम्पूर्ण देशहरूले पनि गरे नि त, छिमेकीहरूलाई पनि अनुभव नि त राजा फ्याँकेको त आयो नि, बिआरआई आयो, एमसिसी आयो, अर्को एसपिबी आउँछ, अलिक दिनमा अफगानिस्तान बन्छ। अनि यहाँ अमेरिकाका हवाईजहाज सुई सुई ल्यान्ड हुँदाखेरि भतिज तपाईँ हामीले धकेल्दा हुँदैन, हुन्छ? तपाईँहरूले क्यामेरा तेर्स्याउँदा हुन्छ, तपाईँहरूको भागाभाग हुन्छ, तपाईँहरूको युट्युबले रोक्छ, युट्युब च्यानलले रोक्छ। अनि यहाँ यी नेता त तपाईँको थाहा छ 35 खर्ब रुपियाँ पैसा बाहिर छ, यिनीहरू त सकिन्जेल चुस्ने हो, यहाँ सकिन्जेल चुस्ने हो। त्यस पछाडि यिनीहरू बाहिरै जाने हो। छोराछोरी सबै बाहिर छन्, सेटल गरिसके। कसको छोराछोरी यहाँ छन्? तपाईँ हामी दुई चारजना युट्युबर साथीहरू र हामीदेखि बाहेक कसका छोराछोरी यहाँ छन्? त्यसले गर्दाखेरि म पुण्य प्रसाई भतिजलाई के भन्छु भने हिजो स्वर्गीय रामचन्द्र प्रसाईलाई सम्झेर हामी एक ठाउँमा आउँ। ल राजाको कुरामा चित्त बुझेन, राजाको कुरा मलाई छोडिदिनुहोस्, अरू कुरामा त हामी एक आउँ, व्यवस्था परिवर्तन गरौँ, व्यवस्था परिवर्तन गरौँ, नागरिक बचाउँ, नेपाली बचाउँ, नेपाल बचाउँ, यो राष्ट्रिय झन्डा बचाउँ। यो विजय दशमीको अघिल्लो समयमा मैले बोलेको छु, यसमा मैले सम्पूर्ण साथीभाइहरूबाट साथ पाउँछु भन्ने कुरा मैले आश गरेको छु। आज कसैका घरमा टिको छैन, अब तिहार आउँछ है फेरि मान्छेको घरमा तिहारमा टिको लाउने दाजु दिदीबहिनी छैन। कोही दुबईमा छन्, कोही ओमानमा छन्, कोही कहाँ छन् हेर चेलीबेटी माला खाँदै राखेर अनि पर माइती उत्किएर रानी पोखरीमा जान्छन्। चेलीबेटी दुबईमा छ, ओमानमा, दाजुभाइ 7000 युवा जेलमा छन्। कुरा बुझ्नुभयो तपाईँले? त्यसले गर्दाखेरि यी सबै विडम्बनाको अन्त्य एकमुष्ट रूपमा गर्ने हो भने यो व्यवस्था परिवर्तन गर्नुपर्छ, यी तस्करहरूलाई लखेट्नुपर्छ। यी मारवाडी हामीलाई चाहिँदैन, भर्खर पशुपति खाली भयो होइन, मोही लाग्छ भनेको हो भतिज। मोही गाई आफूले पाले, गाई गौशाला भन्यो भने होइन, त्यसलाई गाई पाल्ने अनि गाईको दुध चाहिँ आफू लगेर खाने, कता धर्म गरे जस्तो। यो मारवाडीले त धर्मै गर्दैन। भिड हिँडेको बेलामा यसो रङ हालेर चिनी हालेर पानी मारिदिने हो। जैन भवन बनाएको छ आफ्नो लागि हो, नेपालीलाई दिँदैन। यत्रो यत्रो लड्डुलाई 100 रुपियाँ लिन्छ, पैसा जति विदेश पठाउने। गौशाला भनेर यहाँ धर्मशाला भनेर साराका सारा सालको 51,000मा लिएको रहेछ, 35,000 40,000मा सटर लगाएर त्यहाँ पालेका गाईको दुध आफै खाने। अनि लास्टमा त के अरे भन्दाखेरि मारवाडीहरू के भन्छ, त्यो एउटा छ हाम्रो त्यो झापाबाट त्यो त्यसको कहानी छ क्या, त्यो मारवाडी छ एकजना, त्यो फेरि नाम लियो भने साइबरमा गइहाल्छ, पहिला पनि गएछ यत्रो फाइल लिएर क्या, नाम चाहिँ नभनौँ, त्यो सबै अनुहार बिग्रेको छ क्या, गएछ होइन। होइन, यो तस्करहरू त मारवाडीको देश हुँदैन भनिस्, इन्डियनले त त्यही भन्छ, मारवाडीका देश नै होता है, उसको सिर्फ पैसा चाहिँ मतलब है भन्छ। अहिले मैले तपाईँलाई एउटा कुरो भनौँ, 32 अर्ब रुपियाँ आइसी र 61 करोड रुपियाँ नेपाली र 20 किलो सुन नक्कली नोट है भाइ, यो 32 अरब आइसी मैले जब पक्राइदिएँ नि बोर्डरबाट, पक्राएपछि अहिले इन्डियामा नि नक्कली नोटको कारोबार बन्द भएको छ, सुन्नुभएको छ? अहिले सबै यहाँबाट जाने, यहाँबाट जाने, यिनै नेताहरूको संरक्षणमा। हवाईजहाज 2007मा कसरी उड्यो यहाँबाट गएर कन्दारी एयरपोर्टमा पुग्यो? सरकार नमिलिकन सम्भव छ? एयरपोर्टबाट हवाईजहाज उड्छ भाइ? त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने पशुपति खाली भयो, अब बाल मन्दिर खाली गर्नुपर्छ। सबैजनाको टार्गेट बाल मन्दिर हुनु पर्यो। 129 रोपनी जग्गा त्यो विशाल ग्रुपले खाएको छ क्या, बाल मन्दिर, अनाथ बच्चाहरू राख्ने ठाउँ। कुरा बुझ्नु भएन? त्यसको लागि अब हामी लड्नुपर्छ र यिनीहरूलाई यसरी नै गरेर खाली गर्दै गर्दै खेद्दै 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 यिनीहरूलाई लखेट्नुपर्छ। नेपालीहरूलाई जनजाति बनाइएर त्यहाँ राजनीति गरियो। हामीले यही कुराको विरोध गरेको होइन। र आज तपाईँलाई मैले यो दसैँ र तिहारको बिचमा कम्बोडियामा कसको लगानी छ मैले त्यो ल्याइसकेको छु डकुमेन्ट्स, र एउटा टिम मेरो कम्बोडियामै छ अहिले। म त प्रमाण विथ प्रमाण बोल्छु क्या, म हावामा बोल्दिनँ। र तपाईँहरूले के बुझ्नुहोस् भने अस्ति दुर्गा प्रसाईलाई पक्रेर लगिसकेपछि मारवाडीहरूले ब्याङ्कहरूले यस्तो चिठी पठाएछन् मान्छेलाई, अब घर खाली गर, अब दुर्गा प्रसाई 5 वर्षलाई गयो, अब हाई सन्छ भनेर भएछ क्या सारा मान्छेहरू नि। हेर्नुहोस्, दुर्गा प्रसाई जेलबाट छुट्यो नि, हिरासतबाट छुटेपछि संसार तपाईँको मैनबत्ती, एकछिन मैनबत्ती बल्यो नि काहीँ न काहीँ। अरू पनि नेताहरू जेलबाट छुट्दाखेरि मैनबत्ती बलेको रेकर्ड छ, तर दुर्गा प्रसाई निस्किँदाखेरि किन मैनबत्ती बल्यो भन्दा दुर्गा प्रसाई गरिबको मसिहा हो, गरिबको मसिहा हो। म मेरो लागि मैले गरेको होइन, म त क्यान्सर सर्भाइभर मान्छे हुँ। आउनुहोस् तपाईँको पार्टी, हामी कार्यगत एकता गरौँ, सँगै बढौँ होला। एउटा तपाईँलाई एजेन्डा मन पर्दैन भने ठिक छ, हिजो हाम्रो जिजूकोले गरेको थिएन पृथ्वीनारायण शाहलाई भनेर तपाईँ आत्मा साँची राख्नुहोस् होइन। मैले त के बनाउँदैछु, पृथ्वीनारायण शाह र मेरो जिजू, हाम्रो जिजू स्वर्गीय रामचन्द्र प्रसाईको शालिगै बनाउँदैछु फुलकोटमा, पित्तलका ठुला ठुला शालिग बनाएर म त्यो राख्दैछु, किनभने त्यो भनेको इतिहास हो। मेरो त्यो लिगेसी छ नि, मेरो जिजू, हाम्रो जिजूले, मेरो भनिहालेछु सरी है फेरि तपाईँ हाम्रो सबैको जिजू, हाम्रो जिजूले यो देश जोगाउनलाई जुन भूमिका गर्नुभयो नि त्यो लिगेसी हो क्या दुर्गा प्रसाई सर, त्यो रगत छ।
विचारको खडेरी परेको छ। उपभोक्तावादी चिन्तन र सत्ता प्राप्तिको कुलतले वैचारिक बहस, सैद्धान्तिक बहस ओझेलमा परेको छ। तपाईँ हामीलाई थाहा छ, हामीले हिजो पढ्यौँ, चाहे चिनिया क्रान्ति चाहे रुसी क्रान्तिमा भएका महान बहसहरू हाम्रा सम्झनामा छन्।
तर हामी बहस गर्न छोड्यौँ, मार्क्सवाद अध्ययन गर्न छोड्यौँ। अब दुईटा प्रवृत्ति यसबीचमा देखा पर्न थाल्यो। मार्क्सवादका बारेमा अलि गहन छलफल हुन थाल्यो भने त्यसलाई यान्त्रिकतावादी भनिदिने, अनि मार्क्सवादको भाष्यको नवसिर्जना, त्यसको भाष्यको व्याख्याको नयाँ कुरा गर्न थाल्यो भने मार्क्सवादको आधारभूत कुरालाई नै छोड्यो। यसले गर्दा नेपालको कम्युनिस्ट आन्दोलनमा गम्भीर विचार बहसको खडेरी परेको छ। मलाई विश्वास छ यो दुईटा पुस्तकले यो खडेरी परिरहेको विचारको बहसको खडेरी परिरहेको बेलामा बहसलाई अगाडि बढाउन मद्दत गर्नेछ र नेपाली क्रान्ति जसरी अहिले दिशाविहीन बनेको छ, यसले नेपाली क्रान्तिलाई, नेपाली जनवादी क्रान्तिलाई दिशा दिन, वैचारिक दिशा दिन एउटा महत्त्वपूर्ण योगदान दिनेछ। यसको लागि म दुवै लेखकहरूलाई धन्यवाद दिन चाहन्छु। अब कामरेड कृष्णहरि भट्ट नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा हुनुहुन्छ र उहाँले सार्वजनिक गरेका राखेका विचारहरू, लेखकीय कुराहरूको बारेमा उहाँ आफूलाई पनि राम्रै जानकारी छ। जहाँसम्म खेम कमरेडले लेख्नु भएको किताब हो, मैले बेसरी अहिले पढ्न सकिनँ, किनभने मेरो यो आँखा समस्या भएको छ र डाक्टरले एक महिनासम्म औषधि हाल्न भनेको छ। त्यो आँखाको प्रेसर अलि बढ्ता पऱ्यो भने यो लाइट जान्छ कि भन्ने डर छ। त्यसले गर्दा मैले मसिनो पढ्न सकिनँ, केही टाउको टाउको पढेँ। त यो दुईटा विषय अहिले नेपालको कम्युनिस्ट आन्दोलनमा जसरी बहस भइरहेछ, यसका बारेमा अलिकति पृष्ठभूमि बुझ्न हामीले जरुरी छ। केही कामरेडहरू अबको क्रान्तिको बाटो समाजवाद नै हो भन्नुभएको छ। अब हामी आफै चाहिँ नै होइन, जनवादी क्रान्तिको कार्यभारै पुरा भएको छैन भनिरहेछौँ। अहिले पनि नेपाली क्रान्तिको बाटो नयाँ जनवादी क्रान्तिकै बाटो हो भनिरहेछौँ। अब यसको विकासक्रम कसरी भयो? केही कामरेडहरूको दुईटा तर्क मैले सुनिरहेको छु, तिनवटा कुरा यहाँ भनिएको छ। एउटा, हाम्रो जस्तै देश, करिब करिब यही अवस्थामा भएको देश रुसमा समाजवादी क्रान्ति भयो, हामी लेनिनवादीहरू। अब रुसमा समाजवादी क्रान्ति हुँदा उही आर्थिक सामाजिक परिवेश भएको जस्तो नेपालमा किन नहुने, एउटा तर्क म कहिलेकाहीँ सुन्ने गर्छु। र दोस्रो तर्क, कामरेड माओसेतुङले चीनमा नयाँ जनवादी क्रान्ति सम्पन्न गरिसकेपछि त्यसको अत्यन्तै छोटो समयमा, मलाई लाग्छ 6-7 वर्ष, 54-55मा कहिले ग्रेट फरवर्ड लेफ्टको के सोसलिजम घोषणा गरेर समाजवाद घोषणा गरे। समाजवादमै जानु छ भने त्यो 2-4 वर्षको लागि के को लागि नयाँ जनवाद भन्न पर्यो? एउटा तर्क पनि म कहीँ कहीँ सुन्ने गर्छु। र तेस्रो तर्क चाहिँ के गरिरहेछन् भने 62-63को जनआन्दोलनले, जसलाई त्यो एक थरीले त्यसलाई जनक्रान्ति भनेका छन्, सामन्तवादलाई उन्मूलन गरिसकेको हुनाले अब पुँजीवाद आइसक्यो देशमा, त्यसो भएको हुनाले समाजवादी क्रान्ति, यो आधारमा समाजवादको व्याख्या गरिएको छ। यसबारे अब लामो बहस गर्ने समय त मलाई छैन, त म छोटोमा एक दुईटा पोइन्ट भनौँ। मार्क्सवादको उदयसँगै साम्यवादी विचारको उदयसँगै साम्यवादको जो परिकल्पना गरियो, साम्यवादी समाजमा पुग्नको लागि त्यसको अघिल्लो खुड्किलो अर्को चाहियो, त्यसलाई अब समाजवाद भनियो, सोसलिजम भनियो। र समाजवादी क्रान्ति कहाँ हुन्छ भनियो त भने पुँजीवादी देशमा हुन्छ भनियो। त रुसमा लेनिनले समाजवादी क्रान्ति गर्नुभयो। त्यसको अनुभवले के देखायो भने रुसी क्रान्तिलाई जब समाजवादी क्रान्ति भनियो, त्यो समाजवाद कार्यान्वयनको दौरमा लेनिनले के अनुभव गर्नुभयो भने होइन भाइ, हाम्रा जस्ता देशमा हुने क्रान्तिको बाटो समाजवादी क्रान्तिको बाटो होइन रहेछ है। समाजवाद कार्यान्वयन गर्न निकै अप्ठ्यारो आइला, त्यसको के बाटो हुनसक्छ त भन्दा लेनिनले जनवादी बाटो चाहिँ को वैचारिक आधार सिर्जना गर्नुभयो त उहाँको देहावसान। त्यसैलाई कामरेड माओसेतुङले चिनिया क्रान्तिको चाहिँ बाटोको रूपमा अवलम्बन गर्नुभयो र चिनको क्रान्ति सफल भयो। अब त्यो बेलामा जुन बेलामा जनवादी क्रान्तिको आइडियोलोजी फर्मेसन नै भएको थिएन लेनिनको पालासम्म, त्यो लेनिनले ल्याएको विचार हो जसलाई माओसेतुङले कार्यान्वयन गर्नुभयो र व्याख्या विश्लेषण गर्नुभयो। त अब उसो भए चिनमा किन त्यो अब नयाँ जनवाद भनेको पुँजीवादको विकासको पूर्वाधार हो, यो पुँजीवादी क्रान्ति नै हो, नेतृत्वको प्रश्न हो। नयाँ जनवादी क्रान्तिले क्रान्तिको नेतृत्व सर्वहारा वर्गको पार्टी कम्युनिस्ट पार्टीले गर्छ, पुरानो पुँजीवादी क्रान्तिको नेतृत्व पुँजीपति वर्गको पार्टीले गर्छ। र त्यो पुरानो पुँजीवाद साम्राज्यवादमा विकसित हुन्छ, नयाँ जनवाद नयाँ पुँजीवाद समाजवादमा रूपान्तरण हुन्छ। यसको भिन्नता बाटो त्यही। त किन चाहिँ माओसेतुङले पुँजीवादको विकास नभइकन चिनमा चाहिँ घोषणा गर्न पर्यो? त्यसका आफ्नै अध्यायहरू छन्। रुस चिनमा क्रान्तिप्रति पछि जो प्रतिक्रान्तिको खतरा पर्यो त्यसलाई कसरी रोक्ने? पुँजीवाद समाजवादी क्रान्ति भनेको सर्वहारा वर्गको अधिनायकत्व भएको क्रान्ति हो। नयाँ जनवादी क्रान्ति भनेको जनताको जनवादी अधिनायकत्व भएको क्रान्ति हो। त्यसै कारण यसलाई अलि अब व्याख्या गर्ने समय नभएकाले म त्यता नलागौँ। चिनमा प्रतिक्रान्तिको खतरा भइसकेपछि अधिनायकत्वको पक्षलाई चाहिँ जबरजस्ती नलागे चिनको नयाँ जनवादी क्रान्तिको आधार भत्किने। त्यसको लागि चाहिँ समाजवादी क्रान्तिको घोषणा गर्दै सांस्कृतिक क्रान्तिको अवधारणा अगाडि आयो। त पछि माओसेतुङ पछि माओसेतुङ आफैले पनि पूर्वार्धमा महसुस नगरेका विषय होइन। त्यसो भएको हुनाले यो विषयलाई यसरी बुझ्न जरुरी छ एकातिर। अब नेपालको कन्टेक्स्टमा आज होइन, रोहित कामरेड रोहितले 31-32 सालतिरै नेपालमा 7 सालमै पुँजीवादी क्रान्ति सम्पन्न भइसक्यो, अब समाजवाद भनेर यहाँ नेपालको समाजवादको फाउन्डर रोहित हो, अरू कोही होइन। कुरो हुँदैन त। रोहितजीले त्यही बेला चाहिँ 31-32 सालमा पार्टी बनाएको कति मितिमा हो, त्यही बेला घोषणा गर्नुभयो होइन अब जनवादी क्रान्तिको बाटो। 7 सालमा राणा शासन गएपछि सामन्तवाद सकियो र चाहिँ अब पुँजीवादी क्रान्तिको कार्यभार पुरा भयो, समाजवाद। रोहितजीले यो आज कति वर्ष भयो, 60 वर्ष हुन लाग्यो होला, 50 वर्ष भयो यो विचार ल्याउनु भयो। त्योभन्दा अगाडि 19 सालको महाधिवेशनले, तेस्रो महाधिवेशनले के भन्यो त भन्दा नयाँ जनवादको अवधारणा बदलेर ख्रुश्चोभको संशोधनवाद, जसलाई नेसनल डेमोक्रेसी भनियो, शान्तिपूर्ण सङ्क्रमणबाट समाजवाद भने हो। त्यो ख्रुश्चोभको संशोधनवाद भनेको संसदीय बाटोबाट समाजवाद निर्माण भनेको।
19 सालमा नै नेपाल कम्युनिस्ट पार्टीले चाहिँ त्यो कुरा पास गर्यो। त्यसको विकल्पमा सविस्तार व्याख्या 25 सालमा कामरेड पुष्पलालले गोरखपुर सम्मेलन मार्फत मूल बाटोको नामबाट नयाँ जनवादी क्रान्तिको कार्यक्रम अगाडि सार्यो। यसको तथ्यहरूलाई अब यो पछिल्लो कालखण्डमा यो समाजवाद कसरी विकास भयो भन्दा नेकपा माओवादीले जो जनयुद्ध गर्यो, अब त्यसका बारेमा अरू धेरै बहस म अहिले गर्न चाहन्न। जब त्यो नेतृत्वले जनवादी क्रान्तिको कार्यभार पुरा नहुँदै यथास्थितिमा पतन हुने ढङ्गले आफूलाई प्रस्तुत गर्यो, त्यसपछि उनले के भन्न थाल्यो भने जनवादी क्रान्तिको कार्यभार पुरा भयो। त्यो चाहिँ हेटौँडा महाधिवेशन हो कि केदेखि हो जस्तो लाग्छ मलाई। त्यहाँ लिएर आइयो। किन लिएर आइयो त भन्दाखेरिमा जनवादी क्रान्तिको कार्यभार पुरा भएको छैन भनौँ, आफू संसदीय राजनीतिमा आइसकियो,
एक हप्ता 12 दिनको कोर्स गरेको।
एउटा राजतन्त्र त गयो, तर चाहिँ त्यो नेतृत्वले कुशलतापूर्वक के काम गर्न सफल भयो भनेदेखि होइन भाइ, हामीले जनवादी क्रान्तिको कार्यभार पुरा गरेर आएको, त्यसकारण अबको क्रान्ति समाजवाद भनेर हेटौँडा अधिवेशनबाट चाहिँ नि समाजवादको अवधारणा अगाडि ल्याएपछि यो व्यापक भएको छ। त्यसो भएकाले समाजवादी क्रान्तिको अवस्था हो कि होइन नेपालको? मलाई त लाग्छ अहिले विश्वका तेस्रो विश्वका देशहरू विश्वभर, नेपालमा मात्र होइन त्यो भारतमा समेत हुने क्रान्तिको आधार जनवादी क्रान्तिकै आधार। उन्नत समुन्नत पुँजीवादी देशहरूमा क्रान्तिका भ्रूणहरू कमजोर छन्, तर जहाँ पुँजीवादको विकास भएका देशहरू छैनन्, विकासोन्मुख र अल्पविकसित मुलुकहरूको क्रान्तिको चरित्र पुँजीवादी क्रान्तिकै चरित्र। यसको लागि अलि लामै बहस होला, गर्न पर्ला, गरौँला। जे भए नि यी पुस्तकहरूले बहस सिर्जना गरेका छ। अब किन एकै ठाउँमा भन्ने कुरा चाहिँ पनि आइरहेछ। मलाई के लाग्छ भने यो ठिक कुरा किन हो भने अहिले हाम्रो एक कमरेडले भन्नुभयो नयाँ जनवाद र हामी वैज्ञानिक समाजवाद भन्छौँ, साथीहरूले अहिले कम्युनिस्ट समाजवाद भन्नुभयो, त्यसलाई मैले अन्यथा ठानेको छैन। यी विरोधी विचार होइन। हाम्रो रूपेश कामरेले पनि भन्नुभयो होइन, विरोधी विचार चाहिँ होइन नि। अस्ति एकजना धुरन्धर कामरेड यही नयाँ जनवाद कि समाजवाद भनेर हामीले चाहिँ अन्तर्क्रिया गराएको, मसँग दसौँ दिन समाजवादको पक्षमा बहस गर्ने कामरेडले दुईवटा कुरा भनिदिनु भयो। गर्नुपर्ने क्रान्ति चाहिँ नयाँ जनवादी नै हो, भन्न चाहिँ समाजवाद भनौँ न भनेर। ल दसौँ दिन बहस गर्ने मान्छेले के भन्ने त, भन्न चाहिँ समाजवाद भन्न पर्यो किनभने यो अलि भा छ, तर क्रान्ति गर्ने त जनवादी नै हो। अरे अर्को तर्क के अरे भनेदेखि किन समाजवादी भन्ने भन्दा पुँजीवादी क्रान्ति त राजा महेन्द्रले 20 सालमा कि 22 सालमा भूमि सुधार लागू गरेपछि सामन्तवाद त सिद्धिहाल्यो। ल अब यस्ता तर्कको आधारमा समाजवादका कुराहरू आइरहेछन्। त्यसकारणले सारत अब अहिले कामरेडहरूले भनिसकेको हुनाले म लामो नजाउँ। त्यो समाजवाद पनि अहिले कम्युनिस्ट समाजवाद भन्नुभएको छ, त्यसको लागि अलि जोड लगाउनु भयो जस्तो लाग्छ। समाजवादका नौरङ्गी रूप साथीहरूले बताइसक्नु भएको छ। अनि त्यो समाजवाद वर्तमान संसदीय व्यवस्था जुन राज्य सत्ता, जुन सामन्त दलाल तथा नोकरशाही पुँजीवादी राज्य सत्ता छ, त्यसभित्रबाट प्राप्त गर्ने समाजवाद हो कि कुन हो? ख्रुश्चोभको समाजवाद खोज्या हो कि होइन? शान्तिपूर्ण सङ्क्रमण मार्फत समाजवाद जो 19 सालमा नेपाल कम्युनिस्ट पार्टीले पास गर्यो, जसलाई हामी कम्युनिस्टहरूले विगतदेखि ख्रुश्चोभी संशोधनवाद भन्यौँ, त्यो बाटो हो कि समाजवादको? त्यसकारण यसबारेमा अलि धेरै गम्भीर बहस गर्नुपर्ने छ। हामी आफै चाहिँ निष्कर्षमा पुगेका छौँ कि होइन है। समाजवाद, वैज्ञानिक समाजवाद, कम्युनिस्ट समाजवाद जनवाद विरोधी विचार हुँदै होइन।
नयाँ जनवादी क्रान्तिले समाजवाद, कम्युनिस्ट समाजवाद मान्नुहोस् न, आजको पुस्तकको शीर्षकलाई नै भनौँ, जाने बाटो तयार गर्ने हो। सबै तथ्याङ्कहरूले त्यो कुराको पुष्टि गर्छ। नेपालको आर्थिक सामाजिक जीवनका सबै तथ्याङ्कहरूलाई राखेर बहस गरौँ, पुष्टि गरौँ। म अब एउटै मात्रै कुरा गरेर छोड्छु। अहिले हाम्रो कामले भन्नुभयो सामन्ती शोषणका रूपहरू देशभरि छ्याप छ्यापी छन्। कमैया मुक्ति भयो भन्या छ लौ, अरू मुक्ति छ? यसपटक म गएको, हामी त मसिनोसँग हेर्नै जाँदा रहन्छौँ। म जनकपुर गएर बसेँ। जनकपुरको त्यहाँको सबै कुराको अध्ययन गर्दा एउटा यस्तो भेट्टाएँ, सामन्तहरूले जमिनदारहरूले जमिन कसरी राख्दा रहेछ। मठाधीश मात्रै होइन, तपाईँ मठाधीश मटियानीको मठाधीश कहाँ जानुभयो भने हाम्रो विप्लवजीहरूले खुट्टै ढोग्नुपर्छ, मैले पनि खुट्टा ढोग्नुपर्छ, नभए बोल्दै बोल्दै। त्यस्ता मठाधीशहरू जमिनदार छन्, जमिनदार हुन् उनीहरू, हजारौँ बिघा जमिन उनको मातहत छ। त्यस्तो मात्रै होइन रहेछ, तराईमा त कसरी राखिया रहेछ भने एउटा मैले भेट्टाएँ, 350 बिघा जग्गा एउटा परिवारको नाममा ट्रस्ट, र त्यसका ट्रस्टमा खेती गर्ने मोही किसानहरूले उसलाई कुत बुझाउँछ, बाली बुझाउँछन्। अहिले तपाईँ जानुहोस् जनकपुरमा 350 बिघा जग्गा छ। स्वर्गद्वारी गुठीको नाममा, गोर्खामा गोरखनाथ र मनकामना गुठीका नाममा, काठमाडौँमा पशुपति र केजाति गुठीको नाममा स्वरूप बदल्ने। हिजो एक थरी सामन्तका सरदारहरू जमिनदारहरूले कुत खान्थे, त्यो कुत चाहिँ कसले खायो भने गुठीका नाममा खायो, मठाधीशका नाममा खाइरहेछन्। त्यस कारणले तपाईँ अध्ययन गर्नुभयो देशको अवस्था भने सामन्तवादी उत्पादन सम्बन्धसँग जोडिएको कुरा लचप्रै छ। यो सतही कुरा मात्रै देखेर हुँदैन। त्यस भएको हुनाले अलिक गम्भीरतापूर्वक छलफल गरौँ, विरोधी कुरा नठानौँ। दुईटा कुरामा हामी प्रष्ट हुनु जरुरी छ। वर्तमान राज्य सत्तालाई ध्वंस गरेर जनताको कम्युनिस्ट समाजवाद प्राप्त हुन सक्छ भन्ने कुरामा पहिलो विश्वास हुनु पर्यो, एउटा कुरा।